आमेन। हुन्छ, धन्यवाद। अनि हामी फिलिप्पीको पुस्तक 3 अध्यायमा 17 देखि 19 पदलाई हेर्दैछौँ। अहिले लगभग 1-2 हप्ता बाँकी होला यो फिलिप्पीको पुस्तक, अनि पछि सिद्धिन्छ। अनि हामी लेवीको पुस्तकलाई हेर्नेछौँ होला कुनै हप्तापछि। यो लेवीको पुस्तक, त्यहाँ जस महत्त्वपूर्ण कुराहरू छन्। अनि जस मैले भर्खर सुरुवात गरेछु है त्यो अध्ययन गर्नलाई, अब कुनै हप्तादेखि हामीले हेर्नेछौँ। जस अहिले फिलिप्पीको पुस्तकलाई हेरौँ। फिलिप्पीको पुस्तक 3 अध्यायको 17 देखि 19 पढ्नुहोस्, पढिदिनु होला। 17 देखि 19।
भाइयो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना सर्वमा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुराहरूलाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
हुन्छ, धन्यवाद। हामी एक हप्ता अघि त्यो हेर्दै थियौँ अनि हामीले देखेछौँ भने उदाहरण, यो वास्तविक रूपमा हामीले उदाहरणद्वारा हामीले अगुवाई गर्नुपर्नेछ। हो, हाम्रो वचनद्वारा हामी सिकाउँछौँ मानिसहरूलाई, अनि हामी अगुवा भएर हामी शासनद्वारा होइन तर उदाहरणद्वारा हामीले लिडिङ गर्नुपर्छ, मान्छेलाई देखाउनु पर्यो कसरी जिउने होइन। अनि पौलले, अनि एक हप्ता अघि हामी के देख्छौँ भने कसको उदाहरण लिने, हामी होसियार हौँ है यो कसको उदाहरण लिने, किनभने 18 पदमा लेखेको छ धेरैजना चाहिँ बेठिक व्यक्तिहरू छन् गरे, त्यसकारणले मेरो उदाहरण लिनुहोस् गरे पौलले। यो उदाहरणको विषयमा हामी आज एक दुईटा पद पढौँला। यो धेरै महत्त्वपूर्ण छ। यो कुरा चाहिँ हामीले यहाँ क्यानाडामा अनि मैले भर्खर बोलेको है, यो तेरेसाले बाइबल स्कुलको मान्छेले सताउनेछ, बाइबल स्कुलको मान्छेले शासनद्वारा नै तेरेसालाई सिकाउँदै थियो, नियम लगाइदियो, यस्तो गर उस्तो गर, प्रार्थना गर्नुपर्छ, यस्तो गर्नुपर्छ, कुनै पापको विषयमा हामीलाई बताउनुपर्छ, तिम्रो दिमागमा जे पापको कुरा छ भने बताइदिनु हामीलाई, अनि हामी तिमीलाई शासनद्वारा हामीले तिमीलाई पवित्र बनाउँछौँ। अनि वास्तविक रूपमा त्यो बाइबल स्कुलले परमेश्वरको ठाउँलाई खायो, पवित्र आत्माको ठाउँलाई खायो। पौलले शासन गरेको थिएन, पौलले चाहिँ शिक्षा दियो अनि के भन्नुभयो भने मलाई जस्तो गर्छु तपाईँले त्यस्तै गर्नुहोस्। मान्छेले सोइच्छाले चाहिँ परमेश्वरको काम गर्नुपर्ने हो, शासन भएर होइन। एकचोटि तपाईँले पहिलो तिमोथीको पुस्तक 4:12 पदलाई हेर्नुहोस्।
पहिलो तिमोथी 4:12 जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। 4:12।
त्यसरी चाहिँ लिडिङ गर्नुहोस्। हाम्रो अगुवापन मुख्य है, हामी कसरी अगुवा हुने भने हाम्रो उदाहरणद्वारा। यो मान्छेले हामीलाई देखेर सिकोस् होइन, पवित्रताको जीवन कस्तो हुन्छ, प्रेम कस्तो देखिन्छ, व्यवहार कस्तो हुनु पर्यो, विश्वास कस्तो हुनु पर्यो। त्यो हाम्रो काम देख्दैनौँ भने हाम्रो वचन मात्रै सुन्छ अनि हाम्रो काम त्योभन्दा फरक छ भने व्यर्थ हो, हो कि नै? त्यसकारण हामी अगुवाहरू वचन पनि बोल्नु पर्यो, त्यो त पक्का हो। तर त्यो विशेष गरेर हामी अगुवापन अगुवाई कसरी गर्ने भने हामीले यो व्यवहारद्वारा अनि उदाहरणीय जीवनद्वारा हामी मान्छेलाई लिडिङ गर्ने। यहाँ पहिलो पत्रुस 5:1-4 हामी पनि हेरौँ। यही कुरा पनि लेखेको छ, तर यसको कुराको माथि धेरै कुरा थपे छैन। पहिलो पत्रुस 5 अध्यायको 1-4 पदलाई एकचोटि पढिदिनु।
ख्रीष्टका कष्टको साँची र प्रकट हुने महिमाको सहभागी भएका नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन, स्वइच्छाले, धनको लाभले होइन, तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनेछ, तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन।
आमेन। यसमा यो अगुवापनको विषयमा थुप्रै कुरा लेखेको छ अनि थुप्रै कुरा सिक्न सक्छौँ। यहाँ पत्रुसले के भन्छ भने म ख्रीष्टको दुःखमा म सहभागी हुन्छु, त्यसकारण ख्रीष्टको आधारमा पनि सहभागी हुनेछु। हामीले यो चोटि धेरै धेरै बोलेछौँ है, गरी गरी बोलेछौँ कि विशेष उदाहरण हाम्रो के हुनु पर्यो भने परमेश्वर अनि येशू ख्रीष्टको दुःखमा सहभागी हुने। यो त असल अगुवालाई कसरी चिन्छौँ भने उहाँको दुःखद्वारा हामीले चिन्छौँ। परमेश्वरको निम्ति कति दुःख गर्ने तयार हुनुहुन्छ, त्यो भरोसा एकदमै असल। हामी उहाँको शक्तिलाई नहेरौँ, उहाँको वचन पनि, अब वचन त सुन्नु पर्यो, तर उहाँको शक्ति अनि मान्छेलाई चङ्गाइदिन्छ कि नै, अगमबानी बोल्छ कि बोल्दैन, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। तर दुःख कतिको गर्छ ख्रीष्टको निम्ति। अनि यहाँ पत्रुसले बोल्नुहुन्छ, म ख्रीष्टको दुःखमा म सहभागी हुन्छु एक पदमा। अनि यो अगुवाहरूलाई के बोल्नुहुन्छ भने तपाईँ अगुवाई गर्नुहोस्, करले होइन तर स्वेच्छाले गर्नुहोस् है। यो दुई पदमा मैले भर्खर बोलेको जस्तै करले होइन, त्यो बाइबल स्कुलले करले सिकाइदिन्थ्यो। करले चाहिँ तपाईँले सुसमाचार सुनाउनुहोस्, करले तपाईँले प्रार्थना गर्नुहोस्, करले तपाईँले वचन बोल्नुहोस्, होइन त्यो फाइदा कसैलाई हुँदैन। मैले करले चाहिँ अहिले वचन दिन्छु भने तपाईँलाई पनि फाइदा हुन्न, मलाई पनि फाइदा हुँदैन, किनभने प्रेमको हृदय हुँदैन त्यहाँ। यहाँ चाहिँ स्वेच्छाले गर्नुहोस्, तपाईँको हृदयदेखि गर्नुहोस्। म हृदयदेखि प्रार्थना गरिनँ भने मेरो प्रार्थनाको काम छैन। म हृदयदेखि म सुसमाचार सुनाउँदिनँ भने मेरो सुसमाचार सुनाउने काम पनि छैन। जे होस् यहाँ स्वेच्छाले काम गर्नुहोस् गरे, यो चाहिँ परमेश्वरको इच्छा हो लेखेछ दुई पदमा। अनि तपाईँले पैसाको निम्ति नगर्नु, तर सेवा गर्ने हृदय भएर गर्नुहोस्, दुई पदले सिकाइदिन्छ। अनि त्यो कति मण्डलीले हामीलाई करले चाहिँ परमेश्वरको काम गर्ने सिकाइदिन्छ, कति मण्डलीले पैसाको निम्ति सेवा गर्ने सिकाइदिन्छ। पैसाको कुरा मात्रै गर्छन्, पैसा कमाउने कुरामा आशिषको कुरा मात्रै बोल्ने, तर होइन, त्यो राम्रो हुँदैन। हामी आफ्नै यो फाइदाको निम्ति गर्ने हुँदैन, तर सेवाको हृदय भएर है। अनि 3 पदमा के लेखेछ भने शासक भएर होइन, तपाईँले शासन नगर्नुहोस् मान्छेको माथि, तपाईँको मान्छे होइन, तपाईँको हो र शासन गर्ने, त्यो परमेश्वरको जनहरू हुन्, उहाँहरूको दास हो। तपाईँ शासन गर्नेको निम्ति परमेश्वरले तपाईँलाई अगुवा बनाउनु भएको छैन, तर तपाईँ यो त उदाहरणीय जीवन जिउनलाई गरे 3 पदमा। त्यसकारण यो शब्द, यो कुरा धेरै ठाउँमा बाइबलमा लेखेको छ। धेरै ठाउँमा बाइबलमा लेखेको कारण चाहिँ यो महत्त्वपूर्ण नै हो हाम्रो निम्ति हुन्छ। अब फिलिप्पीको पुस्तक 3 अध्यायको अनि 19 पदमा के लेखेको छ भने यो झुटो शिक्षकहरू थुप्रै छन् अनि उहाँहरू परमेश्वरको विरोधमै हुन्छन् गरे 19 पदमा। उहाँहरूको परमेश्वर वास्तविक रूपमा उहाँहरूको पेट नै हो अरे 19 पदले। उहाँहरूको इच्छा भने पैसा मात्रै कमाउने अनि आफ्नै पेट भर्ने, उहाँसँग प्रेम छैन, के पनि होइन। अनि उहाँहरू भविष्यमा नाश हुनेछन् अनि लाजमा पर्नेछ। तर तपाईँ अनि म हामी स्वर्गको नागरिक व्यक्तिहरू छौँ भने त्यहाँ 20 पदमा लेखेको छ। 20 पदलाई एकचोटि पढ्नु पर्दैन, हेर्नुहोस् फिलिप्पी 3:20। तर तपाईँको स्वर्गको नागरिक छ अनि हामी एकदमै उत्साहित, एकदमै जोस भएर हामी पर्खिरहेको छौँ हाम्रो मुक्तिदाताको निम्ति, येशू ख्रीष्टको निम्ति। यो 20 पदमा हामी साँचो विश्वासी हौँ भने, पवित्र आत्मा हामीसँग छ भने हामी परमेश्वरको निम्ति पर्खिरहेको छौँ। एकदमै हाम्रो तिर्खा लाग्छ है, ख्रीष्ट कहिले फर्किने हुनेछ, वा कहिले मलाई लिने आउँछ। यहाँ एकदमै जोर साथले म फर्किन्छु अरे है 20 पदमा। अनि म फेरि बोल्दैछु, यो मण्डलीहरूले आजभोलि सिकाउँदैन यो कुरा। आजभोलिको मण्डलीले स्वर्गमा यो संसारमा ल्याउनेको विषयमा मात्रै कुरा गर्छन्, हामी स्वर्गमा जानेको विषयमा कुरा गर्दैनौँ कि। तर यहाँ साँचो विश्वासी कस्तो छ भने, अनि कस्तो प्रकारको उदाहरण लिनु पर्यो भने पौलको उदाहरण लिनु पर्यो। अनि पौलले के बोल्छ भने, मेरो एकदम हृदयदेखि इच्छा छ अब येशू फर्कोस् अनि मलाई लगोस्। उहाँले हाम्रो शरीरलाई परिवर्तन गर्नेछ भने 21 पदमा लेखेको छ। उहाँले यो शरीरबाट हामीलाई छुटकारा दिनेछ अनि हामीलाई एउटा नयाँ शरीर दिनेछ। यो चाहिँ हाम्रो आशा हो। हाम्रो आशा भने यो संसारलाई स्वर्ग बनाउने हाम्रो आशा होइन। यो संसारमा स्वर्ग कहिले हुने छैन, यो संसार नाश हुनेछ। यो संसारबाट छुटकारा पाउने हाम्रो विशेष उद्देश्य हो। अनि अरूले पनि छुटकारा पाओस् भने कसको उदाहरण लिने? उहाँको उदाहरण लिने। अनि उहाँको इच्छा के थियो भने 20-21 पदमा यहाँ लेखेको छ। यो कुरा चाहिँ मैले कति धेरैचोटि बोल्छु है, तर पनि बाइबलमै धेरै ठाउँमा लेखेको छ, अरू ठाउँमा पनि लेखेको छ। हामी एकछिन हेरौँ हिब्रूको पुस्तकमा, तपाईँले हेर्नुहोस् हिब्रूको पुस्तक 9 अध्यायको 27 अनि 28 पदलाई।
जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ, त्यसरी इन्साफ, त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नका लागि एकै पल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नु हुनेछ र पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक र उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
धन्यवाद। येशू ख्रीष्ट पहिले हाम्रो पाप क्षमा गर्नलाई आउनु भएको थियो अनि अहिले चाहिँ दोस्रो चोटि फर्किनु हुनेछ। कसलाई लिनलाई अरे? जसले उहाँको निम्ति पर्खिराखेको छ उहाँहरूलाई लग्नलाई है। यो तृष्णा चाहिँ हुनु पर्यो है। कहिले आउँछ मेरो प्रभु है, कहिले आउँछ मेरो मुक्तिदाता, कहिले मलाई लिने आउँछ। विशेष यो अन्तिम दिनमा त्यो एकदमै पवित्र आत्माद्वारा हामी कराउनेछ। पौलले चाहिँ अरू ठाउँमा के सिकाएछ भने यो हामी भित्र चाहिँ काम छ, एकदमै यो कराउँछ हाम्रो शरीरले, यो मेरो प्रभु मेरो मुक्तिदाता कहिले आउँछ, कहिले परिवर्तन हुन्छ, कहिले चाहिँ यो संसारबाट छुटकारा पाउँछु। यो चाहिँ क्रिस्चियनको यो त तृष्णा छ, किनभने पवित्र आत्मा हाम्रो जीवनमा छ। त्यो छैन भने होसियार हुनुहोस् है। मैले 5-6 वर्ष अघि हामी यहाँ क्यानाडामा आएर तपाईँलाई बताउँदै गरेछु होला होइन, यो त मण्डलीले हामीलाई पैसा दिँदै थियो अनि त्यो मण्डलीको यो शिक्षा चाहिँ एकदमै झुटो थियो। मैले थाहा पाएर मैले पास्टरलाई बोलेको थियो, हेर्नुहोस् तपाईँको झुटो शिक्षा छ, मलाई पैसा पनि नदिनुहोस्, तपाईँको ठिक छैन यो वचनहरू। अनि उहाँहरू त्यसको 3-4 वर्षपछि त्यो पास्टरलाई यो जेलमा राखेको छन्। त्यो पास्टर अहिले जेलमा छ, किनभने दिदीबहिनीहरूसँग, विभिन्न दिदीबहिनीहरूसँग खराब काम गर्नु भएको छ त्यो पास्टरले। तर यो त वचन मैले उहाँले वचन बोलेको सुन्यो, जिस्क्याउँथ्यो है, जसले चाहिँ स्वर्गमा जाने मन लागेको थियो अनि जसले यो ऱ्याप्चर है, परमेश्वरले हामीलाई बढी उठ्ने अनि यो दिनको निम्ति पर्खिराखेको त्यो व्यक्तिहरूलाई जिस्क्याउँथ्यो। अनि त्यो पास्टर एकदम घमण्ड साथले के बोल्थ्यो भने, तपाईँले त्यो फर्किने दिनको निम्ति तपाईँ जिउनुहोस्, म चाहिँ आजको यो संसारको निम्ति म जिउँछु, यो संसारमा म परमेश्वरको काम गर्छु भन्नुभयो, यसको निम्ति जिउँछु भन्नुभएको थियो एकदम घमण्ड साथले। त्यो पवित्र आत्माद्वारा होइन। हेर्नुहोस् है यो शब्दहरूमा हाम्रो तृष्णा भनेको येशू फर्किने दिनमा, त्यो चाहिँ हाम्रो एकदम हृदय कहाँ छ भने यो अन्तिम दिनमा आओस् प्रभु, न्याय गर्नुहोस् प्रभु, परिवर्तन गर्नुहोस्, हामीलाई स्वर्गमा लग्नुहोस्। त्यसकारण यहाँ 28 पदमा लेखेको छ, कसको निम्ति आउँछ? जसले उहाँको निम्ति पर्खिराखेको छ उहाँहरूलाई लग्नलाई आउँछ। जसले पर्खिराख्दैन भने सायद जानै जाँदैन है, यो संसारमा रहनेछ। हुन्छ, आज यही कुरालाई अन्त पनि लेखेको छ। रोमी 8 अध्यायको 18 देखि 25 पदलाई, रोमीको पुस्तक 8 अध्यायको 18 पददेखि 25 पदसम्म।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। आमेन। आमेन।
यो फिलिप्पीको पुस्तकमा पौलले जे बोल्दैछ यो एकदमै गरी गरी हामीलाई सिकाउँछ बाइबलले। साँचो विश्वासीले अन्तिम दिनको निम्ति आफ्नै परिवर्तन, यो जस मृत्युको दिनलाई भनौँ, स्वर्गमा जाने दिनको निम्ति प्रतीक्षा होइन, त्यो शब्दमा जान्दिनँ, त्यो प्रतीक्षा गरेर हामी तिर्काउँछौँ, त्यसको निम्ति जिउँछौँ। यो 23 पद विशेष गरेर जोसँग यो पवित्र आत्माको फल छ त्यो व्यक्ति एकदम भित्रदेखि प्रतीक्षा गर्छ, एकदमै गहिरो है, यो चिर्काउँछ है। म अब अरू शब्द जान्दिनँ, तपाईँले आफै यहाँ पढ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मनमा हुनु पर्यो। यो किन महत्त्वपूर्ण छ, यो किन आवश्यकता छ, यो हाम्रो निम्ति एउटा सुरक्षा हो। येशू ख्रीष्टले क्रुसमा किन जानुभयो? हामीलाई मुक्ति दिनलाई। मुक्तिको अर्थ भनेको चाहिँ अनन्त जीवन हो। हामीले अहिले मुक्ति पाएको छौँ, अहिले हामीले शक्ति पाउने पाउँछौँ, हामीले क्षमा पाएको छौँ, तर हामीले मुक्ति पुरै पाएको छैन अहिलेसम्म। हामी संसारमा रहनु पर्यो, हामी दुःख गर्नु पर्नेछ, हामी सतावट पाउनु पर्नेछ। त्यसकारण हाम्रो पुरै मुक्ति चाहिँ पाइसकेको छैन है। हाम्रो पुरै मुक्ति कहिले पाउँछ भने मृत्युको दिनमा, त्यो बेला पुरै छुटकारा पाउँछौँ अनि त्यसको निम्ति पर्खिराख्छौँ। यो एकदमै महत्त्वपूर्ण छ। कारण के हो भने जसले त्यो दिनको निम्ति जिउँदैन, दुःख गर्न सकिँदैन। यो हेर्नुहोस् है, 18 पदमा कसरी सुरुवात भयो भने, 18 पदमा पौलले के भन्नुहुन्छ भने यो संसारको दुःख मेरो निम्ति के पनि होइन, किनभने भविष्यमा म चाहिँ शान्ति पाउनेछु, भविष्यमा मैले एकदमै आनन्द अनि छुटकारा पाउनेछु अरे। त्यसकारण यो संसारको दुःखमा मैले सहन सक्छु, मलाई चिन्ता छैन। यो झुटो शिक्षकहरू जसले चाहिँ आनन्दको निम्ति जुन्छ, शान्तिको निम्ति जुन्छ, शक्ति, यो के भन्छ आशिषको निम्ति जुन्छ, पैसाको निम्ति जुन्छ, उहाँहरू दुःख गर्न सकिँदैन। उहाँहरू परमेश्वरको निम्ति यो सतावट पनि पाउन सकिँदैन। तर तपाईँ अनि म सतावट पाएर हामीलाई के चिन्ता छैन, किनभने हाम्रो विशेष उद्देश्य भने स्वर्ग पुग्ने हो। जे होस्, तपाईँसँग पवित्र आत्मा छ भने त्यो अन्तिम दिनको तिर्काउने पनि छ। त्यो बाइबलले स्पष्ट देखाउँछ। हुन्छ, हामी फिलिप्पीको पुस्तक 4 अध्यायमा हामी पुगेछौँ। अब हामी 3 अध्यायलाई सिद्धिसक्यौँ अनि हामी फिलिप्पी 4 अध्यायको 1 पददेखि हामी 3 पदसम्म पढौँ।
यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म युओदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्।
हुन्छ, यो पहिले पनि हामी देखेछौँ पौलको हृदय यो मानिसहरूलाई कतिको प्रेम गर्नुहुन्छ, कति चिन्ता गर्नुहुन्छ। हामीले धेरै पदहरू हेरेछौँ। तर हेर्नुहोस् यहाँ एक पदमा म तपाईँहरूलाई भाइ बहिनीहरू तपाईँहरूलाई प्रेम गर्छु, तपाईँहरूको निम्ति म यो त्यही हो त तृष्णा छ, म तपाईँलाई, तपाईँ मेरो आनन्द हुनुहुन्छ, मेरो मुकुट हुनुहुन्छ है। कति प्रेम गर्नुहुन्छ। व्यक्ति हो उहाँको मुकुट, मण्डली होइन है। मण्डली घरलाई यो व्यक्तिहरू उहाँको मुकुट हो, व्यक्तिले उहाँलाई आनन्द दिएको, व्यक्तिलाई चाहिँ प्रेम गरेको छ। हामी कहिले पनि नबिर्सौँ कि हाम्रो सेवकाई भनेको व्यक्ति हो। यो धेरैजनालाई सुसमाचार सुनाउने भन्दा एकजनालाई जित्ने चाहिँ एकदमै आनन्द, एकदमै यो हाम्रो मुकुटको कुरा हो। काम चाहिँ हाम्रो प्रेममा काम मात्रै होइन, तर व्यक्तिलाई जित्ने। तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मान्छेले काम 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 मात्रै सोच्छन् है। म यति मान्छेलाई सुसमाचार सुनाउँछु, मेरो मण्डलीमा यतिजना छन्, यतिजना आउँछन्, तर व्यक्तिलाई कतिको प्रेम छ है। यहाँ चाहिँ पौलले, तपाईँले पौलको चिठीहरू हेर्नु भएको भने जहिले पनि पौलसँग व्यक्तिहरू हुन्थ्यो, सङ्गति जो सँगै चाहिँ सेवकाई गर्नुहुन्थ्यो, एक्लै सेवकाई गर्नुहुन्थेन। अनि धेरैजनालाई हुर्काउनु भयो, धेरैजनालाई उत्साह दिएको, धेरैजनालाई सँगै हिँडेको। यहाँ हामीले यो अयोध्या अनि नाम सिन्ती छैन, दुई पदमा दुईजना व्यक्तिको विषयमा बताउँछ अनि तपाईँ दुईजना मिल्नुहोस् भने बोल्नुहुन्छ। यो फिलिप्पीको मण्डलीमा झगडाको विषयमा पनि थाहा पाउनु भएको थियो, समस्याको विषयमा थाहा पाउनुभयो, व्यक्तिलाई चिन्नुभयो, चिन्ता गर्नुभयो अनि बोल्नुभयो तपाईँ मिलाप गर्नुहोस्, मिल्नुहोस्, तपाईँहरू मेरो साँच्चै यो साथी हुनुहुन्छ। 3 पदमा लेखेको छ यो व्यक्तिहरू, यो दुईटा दिदी कि बहिनीहरू मसँग परमेश्वरको सेवकाई गर्नु भएको थियो, यहाँ लेखेको छ। अनि पछि यो क्लेमेन्टको विषयमा पनि मसँगै काम गरेको हो। त्यसकारण यो पदमा, यो 2-3 पदमा तीनजनाको विषयमा बताउँछ, ये व्यक्तिहरू मसँग काम गरेको थियो। तर तपाईँले बाइबलमा अध्ययन गर्नुभयो भने एकदम धेरै छ है पलसँग काम गरेको। बार्नबेस हुनुहुन्छ, मार्कुस हुनुहुन्छ, सिलास हुनुहुन्छ, तिमोथी हुनुहुन्छ, तितस हुनुहुन्छ, लुक, आक्विला, एफ्रादोटिटस, अपोलोस, एफ्राफास, टिचिकस, आस्टिचस, दिमास, डेमेरस, लिडिया, प्रिस्किला, फिबी, मेरी, कति नाम बोल्ने गाह्रो हुन्छ है, ट्राइफोसा, निम्फा, योदिया, युबेबस, एन्ड्रोकस, जुनियस, पर्जियस, फिलेमन। यो थुप्रै मान्छे पलले आफ्नै चिठीहरूमा यो व्यक्तिलाई मसँग सेवा गरेको, यो व्यक्ति चाहिँ मेरो दिदी हो, मेरो बहिनी हो, मेरो सँगै काम गरेको, मसँग दुःख गरेको। पलले काम मात्रै गर्ने खुसी हुनुहुन्थेन, व्यक्ति चाहिँ उहाँको मुकुट थियो। तपाईँको मनमा को छ अहिले व्यक्तिहरू है? तपाईँको मनमा को छ? तपाईँको मण्डली छ, ठिक छ, तपाईँको सङ्गति छ, तर व्यक्तिलाई ओ फलाना चाहिँ मसँग चाहिँ सेवकाईमा हिँडेको, फलाना चाहिँ मसँग सुसमाचार सुनाएको, फलाना चाहिँ मसँग प्रार्थना गर्छ। व्यक्तिलाई कतिको सम्झिनुहुन्छ, व्यक्तिको तपाईँको हृदयमा कति नजिक छ है। म यसमा कमजोर नै छु है, म बोल्नु पर्यो, तर ठिक पनि हो है। म चाहिँ नदातेर बोल्नु सक्छु है, तपाईँहरू चाहिँ मेरो हृदयमा छ, एकदम मलाई खुसी लाग्छ, तपाईँहरूलाई सम्झिराख्छु अनि मलाई एकदमै खुसी लाग्छ तपाईँहरूको जीवन देखेर। तर पनि कमजोर छु, किनभने म काम काम सोच्छु पुरै जसो, व्यक्तिलाई कम कामलाई बढी। अनि त्यो ठिक होइन, म व्यक्तिलाई सम्झिनु पर्यो। त्यसकारण तपाईँहरू पनि याद गर्नुहोस् है, सेवकाई भनेको व्यक्तिको सेवकाई, अनि तपाईँको मुकुट भनेको व्यक्ति हो, तपाईँको मण्डली होइन। यहाँ थुप्रै थुप्रै पद छ है, हामीले पढ्न सक्दैनौँ, तर फिलिमनको पुस्तक 1:24 पलले के भन्नुहुन्छ भने मसँग काम गर्ने मर्कुस हुनुहुन्छ, आर्स्तिताचोस छ, दिमास अनि लुका हुन्छ। हामी के देख्छौँ भने यो पदद्वारा पलले एक्लै सेवकाई गर्नुहुन्थेन, जहिले पनि अरूलाई हुर्काउँथ्यो, जहिले पनि अरूसँगै सेवकाई गर्ने हुनुहुन्थ्यो। यो दोस्रो कोरिन्थी 8:23 तितसको विषयमा के बोल्नुहुन्छ भने यो मेरो पार्टनर हो है, हामी सँगै परमेश्वरको काम गर्दैछौँ तितस अनि म। अनि रोमी 16:3 उहाँले प्रिस्किल्ला अनि आक्वेराको विषयमा के भन्नुहुन्छ भने उहाँ मसँग चाहिँ परमेश्वरको सेवकाई गर्ने व्यक्तिहरू हुन्। अनि कोलासी 4:12 एपाफ्रासको विषयमा यो परमेश्वरको दास हो बोल्नुहुन्छ। अनि रोमी 16:9 उर्बानुसको विषयमा बोल्दै हुनुहुन्छ। अस्ति म तपाईँलाई बोलेको थियो अनि यो एकदमै यहाँ देखिन्छ, पलले धेरै मण्डलीमा स्थापित गर्नुभएको, तर धेरै मण्डलीमा रहेन धेरै समयमा, हो कि नै? एक ठाउँमा एक दुई तिन वर्ष चाहिँ रह्यो होला, तर पुरै जसो 3-4 महिना 2-3 हप्ता मात्रै चाहिँ मण्डली स्थापित गर्यो अनि उहाँ भाग्नु पर्यो त्यहाँबाट, किनभने सतावट भएर। त्यसकारण पलले जसरी पनि मानिससँग नजिक हुनु पर्थ्यो अनि मानिसलाई चाहिँ यो जिम्मेवारी दिनु पर्थ्यो अनि मानिसलाई हुर्काउनु परेको थियो। अनि पलले राम्रो गर्नुभएको थियो, मानिससँग नजिक भएको थियो। तिमोथीको विषयमा एकदमै धेरै बोल्नुहुन्छ है पलले, यो मेरो भाइ हो, यो मेरो छोरा हो, यो मेरो आत्मिकी छोरा। अनि एकदमै माया गर्नुहुन्थ्यो तिमोथीलाई विशेष गरेर। जस बुझ्नु भएको छ है, तपाईँले धेरै ठाउँमा पलको चिठीमा तपाईँले देख्न सक्नुहुन्छ कि उहाँ एक्लै सेवकाई गर्थेन अनि उहाँले मानिसलाई विशेष गरेर वास्ता गर्थ्यो। एकचोटि हामी मत्तीको पुस्तक 28लाई फेरि पढौँ। मत्ती 28:18 अनि 20, 18देखि 20 पद पढिदिनुहोस्।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
हाम्रो मुख्य उद्देश्य के हो? मण्डली बनाऊ भन्ने लेखेको छैन यहाँ। जाऊ संसारभरिमा मण्डली बनाउनुहोस्। हो, साँच्ची नै मण्डली हुन्छ, चेला बनाएर भने मण्डली चाहिँ बनाउँछ, तर हाम्रो विशेष उद्देश्य पनि चेला बनाउने हो। चेला भनेको व्यक्ति हो, व्यक्तिलाई चाहिँ चेला बनाउने। त्यसकारण त्यो व्यक्तिलाई चिन्ने मात्रै पुग्दैन, त्यो व्यक्तिलाई चेला बनाउनेको अर्थ भनेको उहाँलाई शिक्षा दिने, उहाँलाई विशेष एउटा उदाहरणीय जीवनबाट सिकाइदिने, उहाँलाई सँगै डोर्याउने सेवकाईमा। धेरैजना चाहिँ सँगै सेवकाईमा डोर्याउन सक्दैन, जस्तो 20-30 जनालाई सकिँदैन होला एक्कासी। तर जहिले पनि तपाईँ म सेवकाई गर्ने बेलामा यो त भाइ ल्याउँ, यो त बहिनी हामीसँग ल्याउँ, एकजना दुईजनालाई विशेष व्यक्तिलाई प्रार्थनाद्वारा चाहिँ चिन्नुहोस् होइन, छान्नुहोस्, अनि सँगै चाहिँ ल भाइ मसँग चाहिँ सुसमाचार सुनाउने जाऊ, भाइ मसँग चाहिँ यो प्रार्थनाको सङ्गतिमा जाऊ। हामी यो सेवकाईमा सँगै हिँड्ने व्यक्तिहरू बनाउनुहोस्। यो पौलले गरेको कुरा है, उहाँले चेला बनाएको तरिका हो त्यो। अनि तपाईँ अनि मैले पनि त्यो गर्नुपर्नेछ, हामी सक्छौँ भने। उहाँहरूलाई त्यसरी हाम्रो यो व्यक्तिलाई फोकस गरेर व्यक्तिलाई प्रेम हुन्छ अनि चेलाहरू राम्रो बन्न सकिन्छ। हुन्छ, फिलिप्पीको पुस्तक 4 अध्यायको हामी 4 पददेखि 7 पदलाई पढौँ। अब फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पददेखि 7 पदसम्म।
प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमप्रभुको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन।
आमेन। यहाँ पनि यो आनन्दको कुराहरू, आनन्द गर, म फेरि बोल्दैछु आनन्द गर। यो यसको विषयमा हामी पहिले पनि देखेको थियौँ। आनन्द भनेको हाम्रो निम्ति सुरक्षा हो। आनन्द हुनु पर्यो हाम्रो जीवनमा। यो आनन्द साथले परमेश्वरको सेवाकाई गर्यो, कर साथले गर्यौँ भने ठिक हुँदैन, यो हृदयदेखि गर्नुपर्ने हो। तर यहाँ के लेखेको छ भने यो परमेश्वर नजिक हुनुहुन्छ है। हामी किन आनन्द गर्ने? किनभने परमेश्वर नजिक हुनुहुन्छ। आमेन। उहाँ आउँदै हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ, त्यसकारण आनन्द गर्नु सक्छौँ हामी। हाम्रो भविष्य हामी कहाँ पुग्छौँ भन्ने थाहा छ हामीलाई, त्यसकारण आनन्द हुनसक्छ हाम्रो जीवनमा। हामी आनन्द किन गर्नुपर्छ भने हामी याद गर्नेको निम्ति हामी इसायाको पुस्तक 61लाई पढ्नेछौँ। अनि आजको निम्ति यो अन्तिम पदहरू हामी पढ्नेछौँ। यो हाम्रो निम्ति हाम्रो आनन्द कहाँ छ भने स्वर्गमा छ, ख्रिस्ट येशूमा छ। इसायाको पुस्तक 61 अध्यायको त्यहाँ कति पद छ मलाई थाहा छैन, 1 देखि 11 पदसम्म पढिदिनु होला। इसायाको पुस्तक 61 अध्यायको 1 देखि 11।
परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। म मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोबर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बाल बच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। आमेन।
आमेन। हामी किन आनन्दित हुनु पर्यो? किनभने हाम्रो मुक्तिदाता आउनुभयो है। किनभने परमेश्वर येशू ख्रीष्ट आउनु भएको थियो। यो सुरुको शब्दहरू तपाईँले चिन्नुभयो होला है, बुझ्नु भएको छ। यहाँ 1-2 पदमा येशू ख्रीष्ट आफ्नै सहरमा, आफ्नै गाउँमा फर्केर अनि उहाँ चाहिँ त्यहाँको मण्डलीमा गएर अनि उहाँको चाहिँ यो त वचन बोल्ने मौका पाउनु भएको थियो होइन, सिनागगमा। अनि उहाँले यो पदलाई छान्नु भएको थियो, यो एक पदलाई, दुई पदलाई, 1 अनि 2 पद उहाँले पढ्नुभयो। यो दुई पद मात्रै पढेर चाहिँ बन्द गरिदियो, सकियो वचन बोल्नुभयो है। यो पुरा भयो, अब म आयो पुरा भयो। अनि उहाँको त्यो गाउँको मान्छेहरूले समातेर उहाँलाई मार्ने कोसिस गर्यो, हेर्नुहोस् है। किनभने बुझ्नुभयो म चाहिँ आइसक्यो, म तपाईँको मुक्तिदाता हो भने बोल्नुभयो, बुझ्यो। अनि उहाँलाई मार्ने कोसिस गर्यो। हाम्रो मुक्तिदाता आउनुभयो, हामी किन आनन्दित नहुने? हाम्रो भविष्य एकदमै परमेश्वरले यति आशिषको भविष्य दिनुभएको छ हामीलाई। हामीलाई गरिब व्यक्तिलाई सुसमाचार सुनाउनेको निम्ति आउनुभयो। आमेन। गरिब व्यक्ति है, हामी जस्तै, अनि दुःख पाएको व्यक्तिलाई छुटकारा दिनेको निम्ति आएको यहाँ लेखेको छ एक पदमा। हामी दुःख हृदय भएको, हामी छुटकारा छाएको थियो, छुटकारा दिनुभयो, हामीलाई छुटकारा अनि स्वतन्त्रता दिनुभएको छ। हामी आनन्दित नहुने र है, उहाँ चाहिँ हामीलाई आशिष दिनुभएको छ अनि परमेश्वरको आशिषको विषयमा हामीलाई बताउनु भएको छ। अनि यो करानीको साथमा चाहिँ यो त मुकुट दिनुभएको छ हामीलाई। अनि हामीलाई यो आनन्दको तेल बन्न लगाइदिनु भएको छ। अनि उहाँले यो त प्रशंसाको यो कपडा लगाइदिनु भएको छ। यो 3 पदमा लेखेको छ, जहाँ पहिले चाहिँ हाम्रो आशा एक पनि थिएन गरे, तर उहाँले हामीलाई चाहिँ यो त पवित्रता दिनुभएको छ। अनि उहाँको पवित्रता देखाउनेको निम्ति हामीलाई रोप्नु भएको छ। 3 पदमा हामीलाई बताउँछ। अब हामीलाई पुजारी बनाउनु भएको छ, 6 पदमा लेखेको छ। अनि 7 पदमा लेखेको छ, पहिले चाहिँ हामी लाजमा थियौँ है पापमा, तर अहिले हामी एकदमै यो आनन्द अनि यो त जोस यो त आशिष पाउनेछौँ। त्यसकारण अनन्तको निम्ति तपाईँलाई आनन्द हुनेछ गरे यो 7 पदको अन्तिममा यो कुरा सम्झेर हामी आनन्दित हुनुपर्ने हो। आजको दिन दुःखको दिन हुनसक्छ तपाईँको निम्ति, मलाई थाहा छैन है। आजको एकदमै सतावट पाउनुभयो कि, आज बिरामी हुनुहुन्छ कि, आज तपाईँको पैसाको आर्थिक धेरै ठुलो दुःख छ कि, तर तपाईँको आनन्द चाहिँ आजको दिनमा होइन, तपाईँको आनन्द चाहिँ भविष्यको दिनमा हो। तपाईँको आनन्द भनेको तपाईँको मुक्तिमा छ, अनि तपाईँको मन पनि त्यहाँ हुन्छ, अनि त्यसकारण तपाईँ एकदमै भित्रदेखि आनन्दित हुन सक्नुहुन्छ। म तपाईँलाई आशिष दिनेछु गरे 8 पदमा, अनि तपाईँसँग म प्रतिज्ञा यो त करार बाँध्नेछु गरे। परमेश्वरलाई धन्यवाद त्यसको निम्ति। अनि 10 पद विशेष गरेर है, यो हाम्रो हृदयबाट यो शब्द हामीले बोल्न सक्नु पर्यो। म एकदमै परमेश्वरमा एकदमै खुसी छु, किनभने म मेरो हृदय उहाँमा चाहिँ रमाउँछ, किनभने मलाई चाहिँ यो त मुक्तिको कपडा लगाइदिनु भएको छ, अनि मलाई यो त पवित्रताको कपडा लगाइदिनु भएको छ, अनि मलाई चाहिँ यो त के भन्छ त्यो दुलै, यो त सुन्दरी, यो त दुलै बनाउनु भएको छ, मलाई एकदमै पवित्रता दिनुभएको छ। त्यसकारण म एकदमै खुसी छु। हाम्रो खुसी कहिले हुन्छ भने यो दुलहा फर्किने दिन खुसी दिन हो है। अहिले विवाह गर्छु भन्नुभयो परमेश्वरले हामीलाई, तर आउनुहुन्छ अब हामीलाई लग्नको निम्ति, त्यो दिनको निम्ति हामी खुसी हुन्छौँ। हुन्छ, आजको निम्ति त्यति हुन्छ। हामी प्रार्थना गरौँला।